धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। Do not smoke. यस घटनाका पात्र तथा कथा विषयवस्तु सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मिल्न गएमा संयोग मात्र हुनेछ। सनराइज टेलिभिजन एवं समस्त परिवार। घामको पहिलो झुल्कासँगै उदाउँछिन् डल्ली, आँखामा बसेका सपना बुनेर मुस्कुराउँछिन् डल्ली, हाँस्छिन् डल्ली, हाँसाउँछिन् डल्ली, दुःख पीडा लुकाएर जिउन सिकाउँछिन् डल्ली। तपाईँ हाम्रो समाजमा लुकी लुकी रुने नारी हुन् डल्ली।
क्या हो दसैँको बेला खसी? भगवान्ले पनि यसपालि योसँग पैसा छैन भन्ने कुरो बुझेछ नै यसपालि।
कति भइरहेको छस् त?
15,000मा लैजानुहोस् दाइ।
हे मुला, अलि मिला के 15,000 होइन 10,000 दिउँला, भरे साँझ घर आइस।
मलाई थाहा छ त सुध्रिँदैनस्, त्यसैले आफ्नो विचार गर मोहित। तँलाई जे ठिक लाग्छ त्यही गर।
मायाले यसरी मार्यो, लौन नि भुतुक्कै पार्यो। यो सोझो गाउँलेको छोरोलाई मायाले यसरी मार्यो, लौन नि भुतुक्कै पार्यो। यो सोझो गाउँलेको छोरोलाई। अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ। अब चोटहरूले पिरोल्दैन मलाई। मेरो सानो संसार सिगार्ने रहरहरू अपुरो भो। मेरो सानो संसार सिगार्ने रहरहरू अपुरो भो। पिरती मदेखि टाढा भयो, पिरती मदेखि टाढा भयो। मेरो आँगन उसलाई बिरानो भो, मेरो आँगन उसलाई।
दिदी, दिदी, ओ दिदी, दिदी, होइन हौ दिदी कता गएछ नि हौ आज? बोलिदिनु नि म।
अनि के गरौँ त, आफूसँग पैसा छैन, तेरा बाले दाइजोमा दिएनन्, बट्टालाई पनि मतलब छैन, कसरी किन्ने मोटरसाइकल?
दिदी, दिदी, ओ दिदी, दिदी, होइन हौ दिदी कता गएछ नि हौ आज? बोलिदिनु नि म।
अरे मामा पुग्नुहुन्छ?
अनि भान्जी, आमा खै त?
घाँस काट्नु जानुभएको छ।
ए झन् अटो किनेर लिएर आएको थिएँ, दिदीलाई देखाउँ भनेको त भेटै भएन। ल भान्जी, भरेतिर आउँछु ल म, दिदीलाई त्यसै भनिदिनु है।
भन्दा भन्दै गई जानु।
जहिले कतै टाढा गयो सधैँ यो ठाडोले यस्तै गर्छ, कति धकल्नु?
नगर, धकेल खुरु खुरु।
सक्दिनँ म। 1 किलोमिटर गुड्यो भने 3 किलोमिटर धकल्न पर्छ। जे जे गर्न छ आफै गर्नुहोस्। अब म न हिँड्न पनि सक्दिनँ, धकेल्न पनि सक्दिनँ।
धकेल्न एकछिन।
सक्दिनँ म।
उठा न। चुप लाग, मान्छे यहाँ लडिरहेको छ क्या यहाँ गरेर उठा।
उठाउनु न उठाउनु, मैले मात्रै कहाँ सक्छु र। कति भन्छु यो थोत्रोलाई बेचेर एउटा राम्रो मोटरसाइकल किनौँ भनेको कहिल्यै मान्ने होइन। जहिले यो थोत्रोलाई धकल्नु पर्छ, थुक्क मेरो कर्म।
अनि के गरौँ त, आफूसँग पैसा छैन, तेरा बाले दाइजोमा दिएनन्, बट्टालाई पनि मतलब छैन, कसरी किन्ने मोटरसाइकल?
तिमी जेसुकै गर बुढा, अब म त सक्दिनँ। यो कबाडलाई धकेल्नुभन्दा त बरु म अटोमै जान्छु, तिमी आउनु।
कस्तो कुरो गर्छे, पहिला यहाँ एक्लै छोडेर तँलाई किन जानु पर्यो अटोमा? खुरुको धकेल माथिसम्म।
सक्दिनँ भने त सक्दिनँ भयो नि त, मैले अघि सक्दिनँ भने सक्दिनँ। अब म गएँ।
ओइ पर्ख्न के सँगै जाम्ला, सुन्न सुनिस्, पर्खेन के सँगै जाम्ला भने बिन्दे, ओइ बिन्दे पर्खेन भने।
आउँदै गर है बुढा, भरे घरमै भेट होला। Okay bye.
राजा
ए ल्यायौ, यसका सारा कपडा खोलेर पानीमा चोपल।
हस्। ओइ केटा, यसो कपडा खोल त।
नहुँदैन नहुँदैन क्या।
यो पनि खोल, यो भित्र केही लाग्छ कि नै?
छैन।
राजा साहब, अहिले त भित्र केही पनि लगाएको छैन।
फक। यसलाई यसैसँग चोपल्नु पर्छ। जाऊ है, सिस्नो लिएर आ त।
हस्।
राजासँग दुश्मनी।
दाइ, अब गर्दैन कि दाइ?
राजा साहब, राम्रो साथ सम्झाइदियो।
जा त, त्यो सिस्नो ल्याउनु गएको काम हो, जा गएर लिएर आ।
हस्।
साले मेरै बाउको खसी चोरेर मलाई बेच्ने, थाहा छ तैँले गर्दा मैले कति गाली खाएँ।
गाली मात्र राजा साहब, मार पनि खाने त्यो पनि भन्नु न।
हो। साले
राजा साहब गल्ती भयो कि अब कहिले यस्तो गर्दैन।
मान्नेलाई राजा साहब लगाउनुहोस् न सिस्नो पानी करुवा।
आया राजा साहब, आया, अबदेखि कहिले गर्दिनँ के।
आया भन्छस्?
आया आया राजा साहब, अबदेखि आया राजा साहब, अबदेखि गर्दिनँ के।
अरू अरू अरू
आया आया राजा साहब, राजा साहब, अबदेखि यस्तो कहिले गर्दिनँ।
राजा अरू अझ यहाँ
आया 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 राजा साहब, अबदेखि कहिले गर्दिनँ।
अरू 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 यता यता यहाँ यहाँ
आया राजा साहब, एकचोटिलाई छोडिदिनुहोस् के राजा साहब, अबदेखि कहिले गर्दिनँ यस्तो।
हानो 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 राजा साहब हानो।
आया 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 राजा साहब।
मैले त्यही भएर मन पराको, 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 मैले त्यही भएर मन पराको। फुललाई दिन्छे सुबास ऊ, सागरलाई मोती दिन्छे। हो फुललाई दिन्छे सुबास ऊ, सागरलाई मोती दिन्छे। हावालाई दिन्छे चञ्चलता, जुनलाई ज्योति दिन्छे। सुर्खेतका रानी हो, लाली बिहानी हो, आँखाकी नानी हो, आहा मायाकी खानी हो, प्रेमकी निशानी हो, मिठो कहानी हो, आहा। मैले त्यही भएर मन पराको, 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 मैले त्यही भएर मन पराको।
के हेर्नु भएको यसरी? मलाई त लाज लाग्छ।
तिमीलाई हेरेको कहाँ जान्ला?
नाच सिक्न जानला।
म पनि जान्छु नि, तिमी र म सँगै नाच्ने।
छ्या, मलाई लाज लाग्छ।
घरमा के के गरेका छन्? माइत गएका दुईजना आए कि नै? अब त काम गर्ने होला हे, धान पनि पाक्न लागिसकेको छ।
बा, तपाईँ पनि काम मात्रै कति सम्झिरहनु भा?
के गर्ने त, तिमीहरू केही गर्दैनौ। खुब मामा घर मामा घर भन्थिस् त, कति दिए तेरो मामाले टिका लगाएर?
100 रुपियाँ।
जम्मा त्यति जाब 100 रुपियाँ त मै दिने थिएँ तँलाई। लोभीका सन्तान त भइगयो तेरो मामा।
कताबाट हो माइला भाइ?
अङ्कल नमस्ते।
नमस्ते।
यसले मामा घर मामा घर भनिरहेको थिएँ, नगए पनि धेरै बाध्यो, यसो ससुरालीसम्म पुगेर आएको।
हजुर। ए भनेपछि ससुरालीको टिका लगाएर आउनुभयो?
अनि त गएनस्?
गएन, अलि टाढा पनि छ, घरमा काम त्यस्तै, त्यो काजी हो कि पाजी, त्यो तपाईँकै छोरा अगाडि पछाडि हिँड्न ठिकै छ।
त्यसको त कुरै नगर, बिग्रेर कामै नलाग्ने चौपटै भइगयो। बसेस, जान्छु घरतिर के गरेका छन्।
ल त ल ल ल, जानु जानु, म पनि त्यही कामै गरेर बस्ने मान्छे, के गर्ने हो र।
किन ढिलो आइज छिटो।
मोटरसाइकल गतिलो भए भए यो दशा हुन्थ्यो। जति भने नि नहुने यो बुढोलाई। वाक्क भएँ म त।
हट्देऊ
लोकम लोकम हातले दिउँ है।
सर।
कहाँ हिँड्ने होला?
औ जानु जानु जानु।
जानु जानु।
बिन्दु के भयो? उठ के? बिन्दु उठ। ल बिन्दु, कोहीले एम्बुलेन्स बोलाउन, एम्बुलेन्स बोलाउन यार, कोहीले बोलाइदेऊ न। बिन्दु, कोहीले बोलाऊ एम्बुलेन्स, उठाऊ उठाऊ यसलाई। कोही त आइदियो, उठाउन त आइदियो कोही, उठाऊ कसैले त उठाऊ।